सर्वप्रथम नेपाल बार एसोसिएसनले जुन यस गोष्ठीमा मलाई बोल्न मौका दिएको छ त्यसको लागि म आभार प्रकट गर्दैछु। आज मानव अधिकार विश्व दिवसको रूपमा मनाइएको छ। हामी पनि यहाँ मनाइराखेका छौँ। सर्वत्र जो संसारमा सर्वत्र जो मानव अधिकार, चाहे जो सुकै प्रकारको शासन होस्, तर मानव अधिकार सबले मनाइराखेको छ। त्यसैले मानव अधिकारको सन्दर्भमा हामीले चारवटा कुरामा ध्यान दिनुपर्छ। मानव अधिकार हो के, नेपालको मानव अधिकार र मानव अधिकारको हामीले अनुभूति के गर्यौँ र चुनौती के छ, यसको सुझाव के हुनुपर्छ। आजको मौकामा यो बडो सान्दर्भिक प्रश्न छ भनेदेखि मलाई लाग्दछ। यो मानव अधिकार जो छ यसको सुरुवात भएको छ, शेरबहादुर केसीजी भन्नुभयो, यो चार्टर जो छ 1948 10 दिसम्बरमा लागू भयो। किन लागू भयो? किनकि यो द्वितीय विश्वयुद्ध 39देखि 1939 र 1945को बिचमा जो भयो, त्यसपछि मानवको जो हनन, मानवको नरसंहार भयो, त्यसबाट संसार अब देखियो, संसारलाई पीडा बोध भयो र यो जो छ 48मा बनायो। युनाइटेड नेसनको जन्म 24 अक्टोबर 1945मा भएको छ। मानव अधिकारको जन्म 10 दिसम्बर 1948मा भएको रहेछ। र त्योभन्दा यो लिग अफ नेसन थियो, जसको अन्त जो छ 1946 19 अप्रेलको भएको छ। पहिला युनाइटेड नेसनको ठाउँमा लिग अफ नेसन थियो। प्रथम युद्ध भयो 14देखि 18सम्म, कत्लेआम भयो, नरसंहार भयो। त्यसपछि त्यसमा जुन विभत्स रूप देखियो त्यसलाई यो गर्नको लागि फेरि अर्को स्टेप लियो। अर्को स्टेप हुँदाखेरि फेरि विश्वयुद्ध सुरु भयो। अब के गर्ने, कसरी नरसंहारबाट जोग्ने हो भनेदेखि यही चार्टर घोषणा भयो। यो चार्टरको हस्ताक्षरीमा नेपाल पनि पर्दो रहेछ। नेपालमा पनि हामी अनवरत रूपमा 1948देखि यहाँ मानव अधिकार मनाइराखिएको छ। अब प्रश्न छ, यो मानव अधिकार फेसनको रूपमा थियो या सही रूपमा मानव अधिकारलाई हामीले लागू गर्यौँ? देख्यौँ त्यो समयमा यहाँ पनि हामी पञ्चायत व्यवस्थामा मानव अधिकार थियो। 10 दिसम्बरको बडा भोज भतेरको साथमा सिंहदरबारमा सम्पन्न हुन्थ्यो। संजोगले मैले पनि कानुन व्यवसायी यही परिषदको सदस्य भएको हुनाले तीन वर्ष एटेन्ड गर्न पाएँ। केही छैन, भोज भतेर हुन्थ्यो, तर अर्कोतिर मानवको अधिकारको हनन हुन्थ्यो। परिणामस्वरूप के भयो, त्यो मानव अधिकार हुँदा हुँदै पनि हामीले मानव अधिकार सङ्गठन बनायौँ। त्यो सङ्गठन हामीले बनाउँदाखेरि आज बडो तपाईँहरूको र हामीहरूको बडो सुअवसरको दिन हो कि यो संस्थापना जन्माउँदाखेरिको संस्थापकमा हाम्रो प्रधान न्यायाधीशजी हुनुहुन्छ। त्यस बेलामा ऋषिकेश शाहजी अध्यक्ष हुनुहुन्थ्यो र उहाँ जो संस्थापक हो त्यो संस्थापकमा म पनि छु। हाम्रो गुरुवर कृष्णप्रसाद भण्डारीजी हुनुहुन्थ्यो वकिलको तर्फबाट, दमनजी हुनुहुन्थ्यो, नूतन थपलियाजी हुनुहुन्थ्यो, यो हामी छौँ। नेताको तर्फबाट पद्म तुलाधर, बाबुराम भट्टराई धेरै थिए। हाम्रा अध्यक्ष प्रखर विद्वान ऋषिकेश शाह बहुतै त्यस बेला भनौँ कि अहिले पनि भनौँ प्रखर विद्वान अध्यक्ष हुनुहुन्थ्यो। त्यसैले मानव अधिकार के हो र अगाडिको मानव अधिकार नेपालमा कसरी हनन भइराखेको थियो र त्यस अवस्थामा हामीले यहाँ मानव अधिकार संस्थापना गऱ्यौँ 1988मा र त्यसमा त उहाँ नै संस्थापक हो। त्यसैले यो मानव अधिकार कसरी लागू हुन्छ त्यसको उहाँले जुन स्थापना गर्ने मानव अधिकारका जुन छ संस्थापक सदस्य, मलाई लाग्छ कि हामीभन्दा बहुत उहाँलाई त्यसबारेमा सचेत हुनुहुन्छ कि कसरी मानव अधिकारलाई हामीले जसलाई संस्थापना गरेको छौँ छुट्टै रूपमा संस्थापना गर्यौँ। मानव अधिकार हनन भइराखेको थियो नेपालमा, त्यसलाई फेरि कसरी रक्षा हुन्छ त्यसको लागि यो स्थापनाको संस्थापक सदस्य उहाँ हुनुहुन्छ। मलाई लाग्छ कि हामीभन्दा कम उहाँको मानव अधिकारको बारेमा अवगत बोध नभएको होइन। त्यसैले तपाईँ हामी सबै आशा गरौँ कि अहिलेसम्मको जो भयो त्यस बेलामा दुईवटा मात्रै, एउटा सुशीला कार्कीजी हुनुहुन्थ्यो सदस्य, उहाँ त यो गर्नुभयो, अवकाश पाउनुभयो भनौँ न, जानुभयो, तर उहाँ त हुनुहुन्छ, अरू फेरि कोही होइन। त्यसले गर्दाखेरि उहाँबाट हामी धेरै अपेक्षा राखेको छु कि कसरी त मानव अधिकार ल्याउँछ। अब मानव अधिकार त आयो, हामी अनुभूति के गर्यौँ? अनुभूति त केही गर्यौँ कि संसार नै आज मानव दिवस मनाइराखेको छ, त अर्कोतिर नरसंहार भइराखेको रहेछ। यही यो मानव अधिकार यसैको लागि 1948मा जन्मेको छ। हामीले यसलाई बोध हुनुपर्छ र आजको गोष्ठीमा त्यसबारेमा पनि मनन गरेर एउटा निर्णय लिनुपर्ने अवस्था हुन्छ कि के भइराखेको छ नरसंहार। सायद अब 1914देखि 18सम्म एउटा विद्युत झोल्यौँ, दोस्रो 1939देखि 1945सम्म झेल्यौँ, सायद लाग्छ कि तेस्रो विद्युतको संहारमा हामी आइराखेको छौँ। अब मानव अधिकारको कस्तो अवस्था छ? त्यसैले अब हामी समक्ष चुनौती छ।
अब चुनौती के छ कि मानव अधिकारलाई कसरी प्रयोग गर्ने र यसको सन्दर्भमा सुझाव के छ त? चुनौती यही छ कि जो मानव अधिकारले हनन भइराखेको छ, चाहे विश्वमा होस् या नेपालमा होस् या कहाँ भएको छ, यहाँ पनि हामी देखिराखेको छौँ यो सङ्क्रमणकालदेखिको अवस्थामा कस्तो यहाँ भएको रहेछ। अब यसै सन्दर्भमा जो छ मानव अधिकारको सन्दर्भमा अहिले आयो प्रश्न छ कि यो मानव अधिकारको एउटा सेक्टर हो जो कानुन व्यवसायी, अहिले हामी न्यायाधीश र कानुन व्यवसायी यो सब न्यायिक अङ्ग जो छौँ हामीले यहाँ बसेका छौँ, त्यसबारेमा निश्चय नै हामीले आफ्ना सन्दर्भमा सोच्नु पर्नेछ। विश्व आफ्नो सन्दर्भमा सोच्छ, सरकार आफ्नो सन्दर्भमा सोच्छ, तर हामी कानुन व्यवसायी न्यायवेताले यहाँ के छ भनेदेखि यो न्यायाधीशहरूले सोच्नुपर्छ कि वास्तवमा मानव अधिकारको यहाँ रक्षा भइराखेको छ कि छैन, हामी अदालतबाट जो छ मानव अधिकार संरक्षित छ कि छैन र कसरी मानव अधिकार संरक्षण गर्ने हो भन्ने कुरा। सबभन्दा हामी चुनौती के छ भनेदेखि यसको लागि हामी एउटै न्यायको दुईटै पाङ्ग्रा छौँ, त्यसलाई कहिले पनि बिर्सनु हुँदैन। र दुवै बसेर हाम्रो के थियो, म त बहुतै प्रजातान्त्रिक युनिभर्सिटी र देश र युनिभर्सिटीको विद्यार्थी हुँ, त्यो आज बहुत महत्त्वपूर्ण कुरा हो, त्यसले गर्दाखेरि म अवगत गराउन चाहन्छु। म बनारस हिन्दू युनिभर्सिटीमा पढेँ, बहुत प्रजातान्त्रिक विश्वविद्यालय हो। हरेक सिनेटमा जब सिनेट बस्थ्यो युनिभर्सिटीको विषयमा कुनै निर्णय हुन्थ्यो, त्यहाँ स्टुडेन्ट प्रेसिडेन्टको यहाँ उहाँको विद्यमानता हुनुपर्थ्यो। बिना स्टुडेन्टको जो युनिभर्सिटीको जो स्टुडेन्टको जो अध्यक्ष थियो उसको अनुपस्थितिमा कुनै पनि निर्णय लिँदैन थियो। अगर कुनै निर्णय लिन्थ्यो भनेदेखि त्यसलाई फेरि पालन गर्न बहुत गाह्रो हुन्थ्यो, कार्यान्वयन गर्न, फेरि स्ट्राइक हडताल हुन्थ्यो। त बारम्बार भइराखेको स्ट्राइक हडतालको रोक्नको लागि एउटै के थियो भनेदेखि स्टुडेन्ट युनियनको प्रेसिडेन्ट र युनिभर्सिटीको सिनेट बसेर त्यहाँ दुवै मिलेर छलफल गर्नुपर्ने थियो। आज हाम्रो जो छ भनेदेखि त्यसको अभाव छ, चाहे त्यो उच्च अदालतको सन्दर्भमा होस् या सर्वोच्च अदालतको सन्दर्भमा होस्, आज हामी बिचमा संवाद रोकिएको छ, यो चुनौती आएको छ। त्यसले गर्दाखेरि यो संवाद हाम्रो बिचमा छैन। संवाद नभएर हामी अलग अलग काम गरिराखेका छौँ। जब हामी दुवैको उद्देश्य एउटै हो, न्याय दिने र दिलाउने जब दुवैको उद्देश्य हो भनेदेखि त्यस अवस्थामा हाम्रो बिचको सम्झौता किन होइन, हाम्रो बिचमा संवाद किन होइनन्? यही संवाद नहुँदाखेरिको अहिलेको एउटा परिणाम निस्केको छ, जो आज मेजर रूपमा मानव अधिकारको सन्दर्भमा एजेन्डा बनाएको आएको छ। त्यो हाम्रो कानुन व्यवसायी जो यो अध्यक्ष जो हुनुहुन्छ गोपालजी, उहाँको बारेमा आएको छ। आज मानव अधिकारको सन्दर्भमा एउटा एजेन्डा बन्न गएको रहेछ। यो एजेन्डाको कारण के छ कि हामी बिचको जो छ संवादको अभाव छ र एउटा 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 दृष्टान्तको रूपमा हो। अगर यस प्रकारको संवादको अभाव हुन्छ भनेदेखि त भोलि यस्ता यस्ता जति पनि प्रश्न आउन सक्छ र अप्ठ्यारा हामीहरू बोध हुन सक्छ। त्यसले गर्दाखेरि उहाँ त अब मैले के सम्झाउँ के भनौँ, उहाँ त स्वयं एउटा यसमा आफ्नो समयसम्ममा यो मानव अधिकारको म संस्थापक भएको नाताले हामीले जो प्रतिबद्ध छौँ, जो हामीले मानव अधिकारलाई जन्माएर नेपालमा, अहिले त मानव अधिकार राष्ट्रिय आयोग भयो, त्यो अलग हो, अब स्वतन्त्र बढी प्रजातान्त्रिक बोध भयो, राष्ट्रिय मानव अधिकार आयोग बन्यो। तर त्यस बेलामा पञ्चायती शासनमा त हामी नै नेपाल मानव अधिकार सङ्गठन नै एक्टिभ थियो र सरकारसँग लड्थ्यो र सरकारलाई चुनौती दिन्थ्यो। त्यसको उहाँ पनि एउटा पात्र हो, उहाँ पनि एउटा संस्थापक हो। त्यसले गर्दाखेरि बढी मलाई लाग्छ कि हामीलाई जति होला तति होला। अब यो हो। अब त्यसै अभावमा जो छ हाम्रो संवादको अभावमा संजोगवश भनौँ भनेदेखि कि एउटा मुद्दा उठ्यो अदालतमा हाम्रो अध्यक्षको बारेमा, नेपाल बार एसोसिएसन अध्यक्षको बारेमा आयो। निश्चय नै आज हर कुन कुनाबाट यही एउटा प्रश्न आएको रहेछ। संजोग थियो, उठ्यो, संवादको अभावमा उठ्यो। हामीले एकअर्कालाई अलग अलग देख्यौँ, हामीले दुवैजना एउटै हौँ, दुवै एउटै रथका पाङ्ग्रा हौँ भनेदेखि त हामी सम्झेनौँ। नसम्झ्दाखेरि असमझदारीको कारणले यो भएको रहेछ। ठिक छ, त भयो भयो। र त्यसको लागि मलाई लाग्छ कि निश्चय नै यो बहुत सहज रूपमा यसको निराकरण पनि हुन्छ र सहज रूपमा जस्तै आयो त्यस्तै जान पनि जान्छ। यो कुनै विस्तृत रूप लिँदैनन्। तपाईँ मलाई मेरो विश्वास छ कि म यो सामान्य प्रधान न्यायाधीशबाट म किन आशा राख्छु भनेदेखि कि म भन्दा पनि उहाँ न्यायप्रेमी हुनुहुन्छ र मानव अधिकार प्रेमी हुनुहुन्छ। कसैको मानव अधिकार हनन नहोस् हेर्नुपर्दछ। हामीले न्यायको सन्दर्भमा पनि वास्तवमा हामीले पहिला हामी थियौँ कि थुनेर नै कारवाही गर्नुपर्छ भनेर, त्यो पनि हामी बुझ्यौँ। म त भुक्तभोगी नै छु, यहाँका 52 वर्षदेखि सर्वोच्चमा बहस गरिराखेका छु। सुरुदेखि देखेँ अहिलेसम्मको व्यवस्था कति उन्नति, अब कति अवरोध, कति बाधा आयो, कसरी उतार चढाव भयो। 52 वर्षको साक्षी त मै छु। हाम्रो कृष्णप्रसाद गुरुवर त अरू त्योभन्दा अगाडिकै हो, देखिराखेको छु। त्यसैले न्याय सुलभ अहिलेको चुनौती छ मानव अधिकारको। यो एउटा प्रश्न आएको रहेछ कि न्यायमा सहज प्रवेश होस्, सहज पहुँच होस्, सुलभ होस् र न्यायको प्राप्ति जो न्याय सबले न्याय प्राप्ति गरोस्। त यसको अहिले न्यायिक पक्ष मानव अधिकारकै त्यो चुनौती हो कि कसरी न्यायमा सबैको पहुँच कसरी हुन्छ, कसरी त्यो सुलभ रूपमा र सहज रूपमा न्याय प्राप्त गर्छ, त्यो एउटा मानव अधिकारको चुनौती हो। र यो चुनौतीले हामीले हाम्रा चुनौती हो, हामीले सहयोग गर्नुपर्छ। हामी कानुन व्यवसायीले पनि अदालतलाई सहयोग गर्नुपर्छ, अदालतले पनि हामीले सहयोग गर्नुपर्छ, दुवै मिलेर अन्तमा यसको सुझाव जो छ, मैले यही अन्तमा यही सुझाव दिन्छु कि हामी यो सेक्टरमा यो कानुन व्यवसायी र अदालतको बिचमा हाम्रो अटुट रूपमा सम्बन्ध र यो जो हुन्छ सहकार हुनुपर्छ। बिना मैले भन्छु कि भोलि गएर हाम्रो प्रधान न्यायाधीशले निश्चय नै एउटा आफ्नो समयमा एउटा देखाएर जानुहुन्छ कि हामीले जुनसुकै निर्णय लिन्छौँ, तपाईँ पनि त्यही न्यायप्रेमी, न्यायको लागि नै यहाँ प्रतिज्ञा गर्नुभएको रहेछ, यस पेसामा आउनुभएको रहेछ। त्यसैले तपाईँ बिना कुनै यस प्रकारको निर्णय हुँदैन जो कि कसैको प्रति कसैले गुनासो सुन्नु परोस्। र यो गुनासो जति हामी सुनिराखेको छौँ त्यसको हल पनि, उसको समस्याको समाधान पनि एक्लै एक्लै गर्न सक्दैनौँ। हामी दुवै मिलेर नै समस्याको समाधान गर्छौँ। आफूभित्रमा मेरो समस्या उहाँले उहाँको समस्या हामी बुझेका छौँ, आफूभित्रको समस्या हामी जानेका छौँ, उहाँ पनि आफ्नो भित्रको समस्या जान्नु, अदालतले पनि जानेको छ। यो दुवैले यो संयुक्त रूपमा बुझ्दैनन् तबसम्म हामीले न्याय पनि प्राप्त गर्न सक्दैनौँ। एक अर्काको प्रति गुनासो जारी नै रहन्छ, यो गुनासो अनन्तकालसम्म हुन्छ। मुद्दा मामलाले पनि त्यसलाई केही अन्त गर्न सक्दैनन्, एउटा पछि अर्को आउँछ, अर्को पछि अर्को आउँछ। मुद्दा मामला चल्यो भनेदेखि झन् बहादुरी हामी जति गर्छौँ त्यति बहादुरी हुन्छ। त्यसैले यो हाम्रो जो चलेको मुद्दा छ त्यसलाई सहज रूपमा अन्त हुन्छ भनेदेखि मैले यो अनुभव गरेको छु, किनकि आज निश्चय नै सबलाई एउटा शर्मिन्दा बोध अवश्य नै हुने हो। यस प्रकारको मुद्दा चलिरहेको अध्यक्षप्रति हामी त्यही सम्बन्धमा बसेका छौँ। त्यसले गर्दाखेरि यसको सहज रूपमा अन्त होस् मेरो अन्तिम सुझाव हो र संवाद जारी रहोस् र त्यो हरेक निर्णयमा बारको प्रतिनिधि जो छ भनेदेखि अध्यक्ष त्यहाँ होस्, त्यो पनि म आशा गर्दछु। धन्यवाद।